सुदूरपश्चिममा मनाइने गौरा पर्वको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा होहल्ला भएको छ।
प्रधानमन्त्री लगायत मञ्चमा आसीन मन्त्रीज्यू।
प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा समेत सहभागी कार्यक्रममा युवाहरूले नेता विरुद्ध नारा जुलुस गरेका हुन्। युवाहरूको विरोध देखेपछि प्रधानमन्त्री ओलीले नयाँ पुस्ताले सभ्यता, शिष्टता र मर्यादा बिर्सिएको बताए। ओलीले नयाँ पुस्ताले आफ्नो परम्परा र संस्कृति अनुसार सभ्यता र शिष्टता बिर्सिएको देख्दा अचम्मित भएको समेत बताए। नेपाली समाज संस्कृतिले भरिपूर्ण भएको भन्दै नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि नभाँडिने ओलीको जिकिर छ।
हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन। यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दियौँ। हामीहरू देश मेलमिलापको देश हो, एकअर्का संस्कृतिलाई सम्मान गर्ने देश हो, शान्तिपूर्ण ढङ्गले चल्ने देश हो, एकअर्कालाई माया ममता र सम्मान गर्ने देश हो।
यता काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने गौरा पर्व बिथोल्नेहरूलाई कारबाही गर्न आग्रह गरेका छन्। नेताहरू गौरा पर्व मनाउन पुग्दा केही युवाहरूले नेताहरूको विरोधमा नारा जुलुस गरेको विषयलाई लिएर देउवाले कार्यक्रम बिथोल्नेहरूलाई काठमाडौँवासीले ठिक पार्नुपर्ने बताएका हुन्। नेपाली समाजमा नैतिकता हराउँदै गएको पनि देउवाको भनाइ थियो।
अहिले यो गौरा पर्व जो छ यो अत्यन्तै सुदूरपश्चिम कर्णाली र उत्तराखण्डका केही जिल्लाहरू लगायत यो अत्यन्तै महत्त्वपूर्ण चाडपर्व हो। यो यस चाडपर्वले, यस महत्त्वपूर्ण आयामहरूले हाम्रो देशलाई सुदूरपश्चिमको संस्कृति, कर्णालीको संस्कृतिलाई चिनाउन पनि यो गौरा पर्वले अझ धेरै योगदान दिएको छ। मलाई विश्वास छ यसले पूर्वाञ्चलमा पनि अवश्य नै यसले गर्नेछ भन्ने विश्वास छ।
सभापति देउवाले गौरा पर्व लगायतका चाडपर्वहरूले नेपाली समाजलाई एकतामा बाँध्ने विश्वास व्यक्त गरे। पछिल्लो समय नेताहरूलाई सामाजिक सञ्जालदेखि कार्यक्रममा पनि विरोध गर्ने क्रम बढेको छ। त्यसैको झल्को सोमबार टुँडिखेलमा देखिएको हो। सरकार चलाइरहेका दुई दलका शीर्ष नेता सहभागी कार्यक्रममै नारा जुलुस लगाइएपछि मुलुकको गृह प्रशासनमाथि समेत प्रश्न उठेको छ। गृहमन्त्री रमेश लेखक सभापति देउवाकै विश्वासपात्रका रूपमा रहेका बेला उनकै क्षेत्रमा मनाइने गौरा पर्वमा नारा जुलुस भएको हो।